नेपालको प्रमुख खाद्यान्न बाली धानको खेती तराईदेखि हिमालसम्म गरिन्छ। वर्षे र चैते गरी दुई सिजनमा यसको खेती गर्ने प्रचलन नेपालमा रहेको छ। वर्षे धानको तुलनामा चैते धान कमै ठाउँमा गरिन्छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा करिब 1/3 योगदान पुर्याइरहेको कृषि क्षेत्रको विकासको लागि उत्पादन सामग्री, यान्त्रिकरण र पूर्वाधार विकास सहितको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएपछि कृषिमा व्यवसायीकरण र यान्त्रिकरण बढेको छ। कृषिमा दक्ष जनशक्तिको अभाव बढिरहेको र जमिन बाँझो रहने क्रम बढ्दै जाँदा आउन सक्ने खाद्य सङ्कटलाई टार्न परियोजनाले सञ्चालन गरेका यस्ता कार्यक्रमले कृषिमा युवाको आकर्षण बढाएको छ। आजको कार्यक्रममा हामी चितवन जिल्लामा परियोजनाले धान खेतीमा प्रयोग गरेका यान्त्रिकरणका विषयमा चर्चा गर्ने प्रयास गरेका छौँ। चितवन कृषिका सबै खाले गतिविधिका लागि उर्वर जिल्ला हो। जिल्लाको कुल भूभागको थोरै मात्र जमिनमा खेती गरिँदै आएको यस जिल्लामा थप क्षेत्रफलमा खेती विस्तार गर्न सकिने सम्भावना प्रशस्त रहेका छन्। बढ्दो सहरीकरणले उब्जाउ जग्गा क्रमशः मासिँदै जाँदा चितवनको परिचय फेरिने पो हो कि भन्ने चिन्ता पनि एकातिर छ भने बाँकी जग्गामा व्यावसायिक कृषिको लहर पनि बढेको छ। कृषिमा देशलाई आत्मनिर्भर बनाउने सम्भावनाको खोजीमा लागिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषिमा युवा शक्तिलाई आकर्षित गर्ने उद्देश्यले यान्त्रिकरणमा जोड दिइरहेको छ। यसै सन्दर्भमा परियोजना कार्यान्वयन इकाइ चितवनले धान खेतीमा पूर्ण यान्त्रिकरण गर्ने सोचका साथ बिउ उत्पादन, रोपाई र कटाईका क्षेत्रमा व्यापक काम गरिरहेको छ। परियोजनाले थालेको यान्त्रिकरणको अभियानलाई कृषकले कतिको अनुसरण गरेका छन् र यसको प्रतिफल कस्तो आइरहेको छ त, अनि अझै के थप गर्यो भने कृषक अझै बढी लाभान्वित हुन सक्लान् त, यसबारेमा परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमिल्सिनासँग केही कुराकानी गरेका थियौँ।
धानको चाहिँ मेसिनीकरण भनौँ न, यान्त्रिकरण, जुन काम चाहिँ सहकारी संस्थाहरूले मेसिनहरू अनुदानमा लिने र कस्टम हायरिङ सेवा प्रवाह गर्ने काम चाहिँ यो धान जोन अन्तर्गत साना किसान कृषि सहकारी संस्था बछ्यौरी र कुमरोजले सुरुवात गर्नुभएको छ। अब यहाँले भन्नुभयो जस्तो किसान स्तरमा यसको एडप्सन कस्तो छ भनेर हेर्दाखेरि गत चैते सिजनदेखि अहिले बर्खे सिजनमा धानको ब्याड मेसिनले रोप्नको लागि राख्ने काममा चैते धानमा तापक्रम कम भएर केही अप्ठ्यारो भएको, अहिले किसानहरूले प्राय चाहिँ घर घरमै बिउ राख्न सक्षम भइसक्नु भएको छ र करिब 10 जना किसानहरूले ब्याड राखेर रोपाइँ समेत सुरु गर्नुभएकोले लक्षण चाहिँ राम्रो छ। अब यो एडप्सनलाई अगाडि बढाउनको लागि उत्पादन लागत खर्च कम हुन्छ, असजिलो छैन भन्ने कुरा हेर्नुभएको र काम गर्नुभएको र अहिले र चैते धानमा खेती गर्नुभएको किसानहरूले स्वयं उहाँहरूको चाहिँ बोली भएकोले यसलाई एडप्सनमा हामी लिएर जान सक्छौँ र तिनै तहको सरकारहरूले प्रविधि मैत्री बनाउने भन्ने किसिमबाट नीति तथा कार्यक्रम आएकोले यो अगाडि बढ्छ भन्नेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन चितवन चाहिँ विश्वस्त छ। यो सुरुवातीको अवस्थामा सबै मान्छेलाई चाहिँ वास्तवमा केही हुन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने सङ्केतहरू देखिया छ। म्यासिभली लिएर जाने हिसाबमा चाहिँ परियोजना कार्यान्वयन इकाइ चितवनले इन्नोभेट र किसानहरूलाई यस्तो चाहिँ खेती गरिएको, मेसिनले रोप्नको लागि बिरुवा उत्पादन गरिएको ठाउँमा हामीले ठाउँ ठाउँमा प्रदर्शनी गरेका छौँ। इच्छुक किसानहरूलाई लगेर अवलोकन पनि गराएका छौँ र कृषि प्रसारको हिसाबले प्रविधि किसानले ग्रहण गर्ने वातावरण परियोजना कार्यान्वयन इकाइले तयार पारेकोले पक्कै पनि भोलिका दिनहरूमा क्रमशः राम्रो मिलेका गराहरूमा र साना गराहरूमा पनि यदि लम्बाइ चौडाइ मिल्या छ भने मेसिन केही ढिलो भए पनि गर्न सकिन्छ भन्ने किसानहरूमा त्यो चाहिँ प्रोत्साहन आएकोले चाहिँ यसलाई भोलिको दिनमा योजनाबद्ध किसिमले सहकारी संस्थालाई बिजनेस मोडेल बनाएर मेसिनको उपलब्धता गराउने र परियोजनाले चाहिँ हाम्रो परियोजनामा एकदम दत्तचित्त भएर कार्यरत रहनुभएका कृषि अधिकृतहरू, प्राविधिक साथीहरूले को ठुलो भूमिका छ। उहाँहरू मार्फत सिकाइ केन्द्रमा बेर्ना उत्पादन र रोप्ने काममा पूर्ण रूपमा सहजीकरण गरिन्छ। पक्कै पनि 3 वर्षमा एकदम राम्रो किसिमले परिवर्तन भएको देख्न सकिन्छ भन्ने लाग्छ। मेसिनमा चाहिँ अप्ठ्यारो देखिएको छैन। किसानहरूको र सहकारीको भनाइ चाहिँ यी सिजनल रूपमा काम हुने, वर्षको 1-1.5 महिना मात्रै काम हुने चैते र वर्षे सिजन गरेर 50% अनुदान हुँदा सुरुमा अप्ठ्यारो छ। यसलाई अनुदान अलिकति बढाउन सकियो र मेसिनबाट जो किसानहरूले रोप्नुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नको लागि प्रति हेक्टर 15,000को दरले प्रोत्साहन दिन सकियो भने यो यहाँहरूले भने जस्तै गरी अगाडि बढ्न सक्छ।
प्रविधिको प्रयोग गर्न जमिन पनि त्यही अनुसार मिलेको हुनुपर्छ। मेसिन औजारको सञ्चालन गर्न पनि दक्ष जनशक्ति आवश्यक पर्दछ। धान रोप्ने यस प्रकारको मेसिनको विशेषता र सञ्चालन प्रविधिबारे कृषि इन्जिनियर के भन्छन् त?
यो मेसिनको नाम 4 wheel drive riding type rice transplanter हो। यो मेसिनले चाहिँ 6 रोमा धान रोप्छ र यसको चाहिँ पछाडिको ट्रान्सप्लान्टिङ सेक्सन चाहिँ हाइड्रोलिक सिस्टमबाट परिचालित हुन्छ र यसको गियर सिस्टम चाहिँ हाइड्रोस्ट्याटिक ट्रान्समिसन सिस्टम हो। अनि यो मेसिनले एक घन्टामा करिब करिब 10 कट्ठा सजिलैसँग रोप्ने यसको तथ्याङ्क छ र दिनभरिमा यसको उच्चतम क्षमतामा चलायो भने 6 देखि 8 बिघासम्म यसले सजिलैसँग रोप्न सक्छ। यसले चाहिँ प्रति हेक्टर ज्योतिष के अरे धान रोपिसक्दाखेरि यसले 5 लिटर तेलको खपत गर्छ। यसरी चाहिँ यो मान्छेले हातले ट्रेडिसनली रोप्नुभन्दा मेसिनले रोप्दाखेरि चाहिँ करिब करिब 40देखि 50% लागतमा चाहिँ कम भएर आउने अहिलेसम्मको अनुमान छ। पछि चाहिँ यसको विस्तृत रूपमा कस्ट बेनिफिट एनालाइसिस गरेर आधिकारिक रूपमा अगाडि निकालिन्छ। अहिलेसम्मको अनुमान त्यही नै छ। यो चाहिँ निश्चित डाइमेन्सनको ट्रेमा राख्नुपर्ने हुन्छ। सुरुमा माटोलाई छानेर ढुङ्गा नपर्ने गरी एउटा ट्रेमा माटो राखेर त्यसमा चाहिँ माथिबाट अटोमेटिक अथवा म्यानुअल सिडर मेसिनको माध्यमबाट अथवा हातले छरेर यसमा बिउ राख्नुपर्ने हुन्छ। यो चाहिँ ट्र्याक्टर चलाउने ड्राइभरले सजिलैसँग चलाउन सक्नुहुन्छ। यसमा त्यति धेरै गाह्रो र जटिल फङ्सन्सहरू छैनन्। केही लिभरहरू दिएका छन्। यो लिभरको फङ्सनको बारेमा उहाँहरूलाई राम्रोसँग बुझाइयो भने ट्र्याक्टर ड्राइभर चालकहरूले यसलाई मजासँग सजिलैसँग चलाउन सक्नुहुन्छ। दुई चारवटा कुरा छन्, जस्तै पछाडिको हाइड्रोलिक को सिस्टम, त्यसपछि यो रो डिस्कनेक्ट र कनेक्टिङ सिस्टम, त्यसै गरी प्लान्टिङ सेक्सन, यी दुई चारवटा लिभरका एडजस्टमेन्टका कुराहरू छन्। यी राम्रोसँग सिकाइयो भने ट्र्याक्टर ड्राइभरले राम्रोसँग यसलाई चलाउन सक्नुहुन्छ। र यो चाहिँ हामीले साना किसान कृषि सहकारी संस्था बचौली र कुमरोजका दुईजना ट्र्याक्टर चालक ड्राइभरहरूलाई चाहिँ सिप पनि हस्तान्तरण गरिसकेका छौँ। उहाँहरूले राम्रोसँग सजिलैसँग चलाउन सक्नुहुन्छ। सुरुमा त के होला कसो होला भनेर उहाँहरूले पनि अलिकति हिचकिचाहट देखाउनु भएको थियो सुरुको चोटि ल्याउँदाखेरि। तर चैती धानमा हामीले रोपिसके पछाडि र अहिले बर्खे धानमा यसलाई चाहिँ प्र्याक्टिसमा ल्याइसके पछाडि किसानहरूको चाहिँ यसप्रति आकर्षण धेरै नै बढेको छ र आगामी दिनहरूमा आगामी सिजनहरूमा उहाँहरूले यसै मेसिनबाट नै रोप्नुहुन्छ, रोप्छु भनेर चाहिँ एउटा खुसी र प्रतिबद्धता व्यक्त गरिराखेको हामीले पाएका छौँ।
यो मेसिन अलि महँगो भएकोले प्रत्येक कृषकले खरिद गर्न सम्भव छैन। त्यसैले यसलाई यहाँको साना किसान कृषि सहकारी संस्थाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 50% आर्थिक अनुदानमा खरिद गरी सञ्चालन गरिरहेको छ। सहकारीले यसलाई कसरी सञ्चालन गरिरहेको छ र मेसिन प्रयोग गर्दाका फाइदाबारे सहकारीका उपाध्यक्षसँग पनि केही कुराकानी गरेका थियौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन छ उसले चाहिँ हामीलाई साना किसान कृषि सहकारी संस्थाले कुमरोजलाई चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। यहाँबाट हामीले 50% अनुदानमा अहिले लेटेस्ट चाहिँ यो हामीले अघिल्लो चैते धानको सिजनमा मात्रै यो मेसिन ल्याइयो। यसलाई चाहिँ हामी अहिले तत्कालीन रूपमा यो बिउ राख्न झन्झटिलो मानिरहनु भएको थियो किसानहरूले। अहिले चाहिँ म आफैले यो सुरुवात गरेर यो बिउ राख्ने प्रक्रिया पनि धेरै झन्झटिलो रहन्छ भन्ने म आफूले अनुभव गरेँ। अघिल्लो पटक चैते धान रोप्ने सिजनमा म आफैलाई एकदम अप्ठ्यारो फिल भएको थियो, माटो छान्न पर्ने अनि त्यहाँबाट चाहिँ यो बिउ राख्न पर्ने। त्यस कारणले अहिले चाहिँ म आफैले अनुभव गरेको भएर यसले रोपाइँ गर्दाखेरि कमसेकम सेयर सदस्य अथवा किसानहरूको कस्टमा चाहिँ हामीले चाहिँ लगाइराखेको भन्दा 50% कम हुने सम्भावना हामीले देखेका छौँ। मलाई जहाँसम्म लाग्छ यसको चाहिँ हामीले ब्याडबाट बिउ उखालेर रोपेको भन्दा यसको बिउ चाहिँ छिटो सर्ने सम्भावना बढी थियो, किनभने यो त माटोसहित चाहिँ तपाईँको जमिनमा छ, यो माटोको डल्लासहित छ, जरा सबै छ जमिनमा, यो धान छिटो सर्ने। र अर्को यसको के छ भन्दा हामी मान्छेले उखल्दाखेरि छिप्पेको बिउ रोप्थ्यौँ भने यो चाहिँ तपाईँ यो बिउ अहिले हामीले राखेको बेर्ना जम्मा आज 16 दिन मात्रै भयो।
यो चाहिँ 14 दिन 15 दिन 16 दिनदेखि चाहिँ को बिउ चाहिँ हामीले रोप्दाखेरि यो अति राम्रो हुने देखियो र रोपाइँ पनि एकदम उपयुक्त र राम्रो देखिएको हामीले अनुभव गरेका छौँ। यसरी यो प्रविधि एडप्ट गर्नलाई म विशेष धन्यवाद चाहिँ तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरणको हाम्रो मेघनाथ तिमल्सिना सर सहितको टिम, माधव सर, अरू सम्पूर्ण साथीहरू यति धेरै हामीलाई प्रेरित गर्नुभएको छ। उहाँहरूको टिमलाई, उहाँहरूको होल टिमलाई यति धेरै किसानमा आएर मैले त धेरै हेरेको छु, कृषि अधिकृतहरू अफिसमा मात्रै बस्ने, उहाँहरू धुलो हुने, मैलो धुलो मुलो खाई नखाई तपाईँको चाहिँ कहिले 12 बजे 1 बजे पनि खाएर हामीलाई जुन यो साना किसान कृषि सहकारी संस्थासहित हाम्रो सेयर सदस्य जुन योगदान गर्नुभएको छ, म साना किसान कृषि सहकारी संस्था र होल सेयर सदस्यको टिमबाट यो टिमलाई मेघनाथ सहित सर सहितको यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको टिमलाई म विशेष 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 धन्यवाद दिन चाहन्छु।
मेसिनले धान रोप्दाको अनुभव र उत्पादनमा आएको वृद्धिबारे स्थानीय कृषकसँग पनि केही जिज्ञासा राखेका थियौँ। यसबारे उनी यसो भन्छन्।
यो चाहिँ नि जोन मार्फत चाहिँ नि हाम्रो यहाँ साना किसान सहकारी संस्थाले चाहिँ लिएर आए र त्यसपछि अनि हामी पनि सहकारीको सदस्य भएको हुनाले हाम्रो सदस्यहरूको उसमा गर्नु पऱ्यो भने अनि म पनि अलिकति कृषिमै पहिला कृषिमै जागिर गरे भएर अलिकति आफूलाई पनि चाख पनि भएको र अनि साथीहरूले सबैले पनि प्रेसर गर्नुभयो, ल यो तपाईँ कहाँ गर्नु पऱ्यो भनेपछि अनि हुन्छ भनेर मैले चाहिँ यहाँ 1 बिघामा चाहिँ यो लगाएको छु। र यहाँको अनि किसानहरू अरू पनि 10-15 जनाले लगाउन लागेका छन् सानो सानो उसमा र त्यसले गर्दाखेरि यो चाहिँ एकदम राम्रो र यसमा चाहिँ यसको र अरूको तुलनामा पनि पाला पनि लामो लामो हुने यताउता हुने, त्यो कारणले गर्दाखेरि उत्पादनमा पनि राम्रो अब देखिएको छ। के अरे अहिलेसम्म लगेर किसानहरूले अहिले हार्भेस्टिङ गरेर पनि पठाइ पनि सकेका छन्। अब कट्ठामा 6 मुरीसम्म फलेको चाहिँ रेकर्ड आएको छ। अरू अरूको हेर्दाखेरि 50%सम्म उत्पादन बढ्न सक्ने सम्भावनाहरू देखाएको छु मैले। झन् अहिले बल्ल महत्त्व चाहिँ एकदम बुझेका छन् र यो चाहिँ नभइकन नहुने रहेछ भन्ने कुरा पनि भएको छ र यसले खर्चमा पनि करिब करिब 50% यसले चाहिँ कटौती गर्दो रहेछ।
कृषिमा यन्त्रीकरण गर्न परियोजना कार्यान्वयन इकाइ चितवन निकै लागि परेको देखिन्छ। यस अभियानमा प्रत्यक्ष जोडी फिल्डमा काम गर्दै आउनुभएका कृषि अधिकृत माधव पौडेलका यी कुरा पनि सुनौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लक्ष्य अनुरूपमै चितवनमा पहिलोपटक धानमा चाहिँ सबै प्रकारले कस्टमाइजिङ विकास गरेर सबै प्रकारका मेसिनहरूलाई धान जोनमा प्रयोग गर्ने लक्ष्य लिएका थियौँ। यहाँ सुरुमा नर्सरी राख्नेदेखि हार्भेस्टिङसम्मको र मिलसम्मको पनि कन्सेप्टले हामीले सबै चेनमा काम गरेका छौँ। र पछिल्लो पटक हामीले मेसिनले धान रोप्नका लागि सामुदायिक नर्सरी, ट्रेमा नर्सरी राख्ने काम र नर्सरीका प्रदर्शनीहरू, बिउको उपचार गर्ने, नयाँ नयाँ जातहरूको चाहिँ यो ठाउँमा ल्याएर इन्ट्रोड्युस गराउने कामहरू सँगसँगै गरेका छौँ। र अहिले पछिल्लो चरण साना किसान कृषि सहकारी संस्था लिमिटेड कुमरोज र बछौली दुवै हाम्रा चाहिँ सूचीकृत भएका कृषक सहकारी संस्थाहरू हुन्। ती सहकारीहरू मार्फत हामीले मेसिनले धान रोप्ने प्रवृत्ति पद्धतिलाई चाहिँ किसान स्तरमा कसरी हस्तान्तरण गर्न सकिन्छ भनेर काम गरिरहेका छौँ। फोर व्हिल राइस ट्रान्सप्लान्टर र बिउ ट्रेमा राख्ने एउटा होल सिस्टमको विकास गरेर हामीले कृषकमा अहिले प्रदर्शन र कमर्सियल पनि सुरुवात गराउँदै हिँडेका छौँ। हामीले चैते सिजनमा गर्दाखेरि हामीलाई केही कठिनाइहरू थिए। स्प्रिङ सिजनमा नर्सरी हामीले जति राम्रो गर्न सक्थ्यौँ त्यति राम्रो हुन सकेन, तर त्यसलाई हामीले हाम्रा हातहरू पनि अलिक स्मुथ हुँदै गए र किसानहरू पनि यसप्रति अवेर हुँदै गइसकेपछि अहिले हामीले बर्खे सिजनमा चाहिँ आउँदाखेरि नर्सरी एकदम राम्रोसँग राख्न सक्ने र किसान आफैले नर्सरी राख्न सक्ने अवस्थामा पुग्नु भएको छ। र मेसिनले पनि चैतमा जस्तो पर्फर्मेन्स थियो अहिले हामी सबै सिकेका छौँ र किसान स्तरले आफैले ड्राइभरहरूले, सामान्य ट्र्याक्टर चलाउने ड्राइभरले पनि मेसिन चलाउनु भएको छ। हामीले घन्टामा 10 कट्ठा जति रोप्न सकेका छौँ। अहिले हामीले केही बिघा जग्गाहरू रोपेका छौँ। कोभिडको कारणले केही समस्या भए तापनि अहिले हामीले जति सक्दो किसानलाई प्रचारात्मक रूपले अगाडि बढाउने र रोप्ने काम निरन्तर जारी भइरहेको छ। हामीले मेसिनले रोप्दाखेरि निश्चित दूरीमा रोप्छौँ, लाइन टु लाइन दूरी एकदम व्यवस्थित हुन्छ र लाइनको कारणले पनि लाइनमा रोपेको धान अवश्य पनि बढी फल्छ, पहिलो रिजन त्यो छ। दोस्रो, नर्सरीमा हामीले 12 देखि 15 दिनको कलिलो बिरुवा रोप्छौँ। यो एसआरआईको पनि एउटा प्रिन्सिपलभित्र पर्छ र कलिलो बिरुवा रोप्दाखेरि त्यसले धेरै गाँज हाल्ने सम्भावना हुन्छ। लाइनमा रोप्ने र कलिलो बिरुवा रोप्ने दुवैको कम्बिनेसनले गर्दा धेरै गाँज लाग्ने र इफेक्टिभ टिलर बढी भएर उत्पादन बढ्ने कुरा हामीले अनुमान गर्न सक्छौँ र अहिले भएको पनि त्यही छ, हामीले परिणाम त देखिसकेका छौँ। तेस्रो कुरा, हामीले झार गोड्नेमा पनि सबैभन्दा धेरै लेबरहरू लाग्ने भएको हुनाले त्यो ठाउँमा पनि गोड्ने लेबरहरूलाई घटाएर मेसिनलाई प्रयोग गर्नका लागि हामीले यो वर्षदेखि सुरुवात गरेका छौँ।
मेसिनबाट धान रोप्ने भएपछि त्यसको लागि बिउ राख्ने प्रविधि पनि अलग हुन्छ। परियोजनाले शुद्ध बिउ छनौट र ट्रेमा बिउ राख्ने प्रविधिबारे पनि किसानलाई तालिम प्रदान गर्दै आइरहेको छ।
हामीले चाहिँ सुरुमा चाहिँ शुद्ध पानी एउटा बाटामा राख्छौँ। त्यो शुद्ध पानी बाटामा राखिसकेपछि अथवा भाँडोमा राखिसकेपछि अन्डा र आलु ल्याएर राख्दाखेरि त्यसमा चाहिँ त्यो शुद्ध पानीमा चाहिँ अन्डा अथवा आलु डुब्छ र त्यो चाहिँ नुन पानीको घोल बिस्तारै चाहिँ त्यो नुन पानीको घोल बनाइसकेपछि नुन पानीको घोलमा चाहिँ अन्डा अथवा आलु उत्रिन्छ। उत्रिसकेपछि चाहिँ जबसम्म उत्रिँदैन तबसम्म हामीले चाहिँ नुन राखेर चाहिँ त्यहाँ नुन पानी चलाइराख्छौँ। तबसम्म उत्रिसकेपछि जब नुन पानीले चाहिँ धान उपचार गर्न योग्य छ भन्ने ठान्छौँ। त्यसपछि हामीले चाहिँ त्यो अन्डा आलु झिकेर त्यसमा चाहिँ बिउ राख्छौँ र बिस्तारै चलाउँछौँ। त्यो चलाइसकेको बिउ चाहिँ हामीले एकछिन राखिसकेपछि कमजोर बिउ जुन क्षमता छैन, कम उत्पादन दिन्छ, रोग लागेको छ, त्यस्तो बिउ चाहिँ उत्रिन्छ र जुन क्षमता छ, उत्पादन बढी दिन्छ, त्यस्तो खालको चाहिँ बिउ डुब्छ। जुन डुबेको बिउ नै हामीले चाहिँ खेतमा लगेर रोपियो भने गुणस्तर रोग कम लाग्ने, राम्रो उत्पादन दिने हुन्छ।
चक्लाबन्दीमा खेती गर्दा यान्त्रिकरणको लागि सहज हुन्छ। यसको लागि स्थानीय तहले पनि सहजीकरण गर्नु जरुरी छ। चैते धानको मूल्य कम्तीमा 24 रुपियाँ प्रति केजी तोक्न सक्ने हो भने चितवन जिल्लाले धानमा आत्मनिर्भर हुने परियोजनाको लक्ष्य प्राप्तिमा ठूलो योगदान पुर्याउन सक्ने कुरामा विश्वस्त देखिनुहुन्छ परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमिल्सिना।
यो चक्लाबन्दी भनेको बडो अप्ठ्यारो विषय रहेछ, किन समाज टोल आफ्नो किसिमको धारणा लिएर बसिरहनु भएकोले चक्लाबन्दी व्यवस्थित गर्नको लागि स्थानीय सरकारको भू उपयोग परिषद जुन छ स्थानीय तहमा, त्यसको सिफारिस त्यसको निर्णयबाट गरियो भने अझ यहाँले भन्नुभयो जस्तो चक्लाबन्दीलाई व्यवस्थित गर्न सकिन्छ। तर यो किसिमबाट चाहिँ व्यवस्थित हुनको लागि स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई कम्तीमा पनि 24 रुपियाँ प्रति किलोमा बेच्ने व्यवस्था हुने हो भने चितवनको रत्ननगर, खैरेनी, राप्ती, माडी र भरतपुरको होचो क्षेत्रहरूमा चैते धानको क्षेत्र विस्तार गरेर धानमा देशलाई आत्मनिर्भर बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका प्रविधि मैत्री किसिमबाट चितवन अगाडि बढ्न सक्छ भन्ने चाहिँ लाग्छ हामीलाई।
नेपालको प्रमुख खाद्यान्न बाली धानको आपूर्ति पूरा गर्न चैते धानको क्षेत्रफल विस्तार गर्नु एक प्रमुख कार्य हो भने वर्षे धानमा बढी उत्पादन दिने जातको विकास गरी उत्पादन लागत घटाउन यान्त्रिकरणको प्रयोगलाई व्यापक र सहज बनाउँदै बालीमा आधारित चक्लाबन्दी खेतीको विकास गर्नु अर्को जरुरी आवश्यकता हो। परियोजनाले यसप्रति चालेका यान्त्रिकरणका कार्यक्रमले बिस्तारै लोकप्रियता पाउँदै जानुले सफलता पाउने आशा गर्न सकिन्छ। थप सफलताका लागि खेतीयोग्य जमिनलाई जोगाउँदै सामूहिक बिउ उत्पादन केन्द्रको विकास गरी परियोजनाबाट अनुदानमा प्राप्त यन्त्र उपकरणको सही सदुपयोग मार्फत धान उत्पादन वृद्धिको अभियानमा चितवनवासी कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा सफलता मिलोस्, हाम्रो यही शुभकामना।